माकपाका एक वरिष्ठ नेता के बी वातार हाल आफ्नो खेतमा हलो जोतेर धान रोप्न व्यस्त छन्। गोगबजार नजिक रङदुबस्ती निवासी 66 वर्षे वातार खेती किसान मात्र होइन, मादल धन्काएर स्वयं रमाउँदै गाउँघरका आम मानिसहरूलाई पनि खुसी पार्न उत्तिकै खफिस छन्। सर्वगुण सम्पन्न वातार पार्टीको कामदेखि घरमा आवश्यक परे डोको, ढालो, थुम्चे, फुलरुङ, नाङ्लो आदि पनि आफै बनाउँछन्। के बी वातार दार्जिलिङ पहाडका एक सुपरिचित राजनैतिक नेता हुन्। सन् 1987मा माकपाको किसान एकाइ अखिल भारतीय किसान सभामा एक साधारण सदस्य बनेर राजनैतिक जीवन सुरु गर्ने वातार हाल किसान सभाका दार्जिलिङ जिल्ला सभापति अनि माकपा दार्जिलिङ जिल्ला सचिव मण्डली सदस्य पनि हुन्, जसले दार्जिलिङ पहाडमा 80को दशक अनि 2007को गोर्खाल्यान्ड आन्दोलनमा पनि पार्टी छोडेनन्। अडिग बनेर माकपा पार्टीमा नै बसिरहे। सन् 1986को विभत्स गोर्खाल्यान्ड कालमा समेत अलिकति पनि नडगमगाउने वातार सन् 1987मा भएको प्रथम दार्जिलिङ गोर्खा पार्वत्य परिषदको चुनावमा भाग लिई गोरामोमोका उम्मेद्वार प्रेम लिवाङलाई पराजित तुल्याएर पुल बिजनबारी समष्टिबाट पार्षद पनि बनेका थिए। त्यस समय दार्जिलिङ पहाडभरि नै गोरामोमोको वर्चस्व थियो। पहाडका एक विरोधी नेताका रूपमा परिचित वातारले प्रत्येक वर्षको असार साउन महिनामा राजनैतिक जीवनबाट विश्राम लिएर किसानको जीवन यापन गर्ने गरेका छन्। यसै विषय लिएर उनीसित सोद्धा उनले रङदु इलाकामा आफ्नो परिवारको 4 एकड़ जति खेतीबारी रहेको बताए, जहाँबाट उब्जनी भएको धानले उनको परिवारलाई लगभग आधा वर्ष नै पुग्ने गरेको, साथै अन्य सब्जीहरूको पनि व्यवसाय गर्ने गरेको उनले बताए।